नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 8 मा रहेको विज्ञान विषयको बायोडाइभर्सिटी, it's degradation and कन्जर्भेसनको बारेमा पढ्नेछौँ। हामी कक्षातिर लागौँ है त।
फेरि अर्को कक्षामा यहाँलाई स्वागत छ। आज हामी कक्षा 8 मा रहेको बायोडाइभर्सिटी, बायोडाइभर्सिटी डिग्रेडेसन एन्ड biodiversity कन्जर्भेसनको बारेमा अध्ययन गर्नेछौँ। हामीले बायोडाइभर्सिटी भनेको के हो हैन, र यसको डिग्रेडेसन कसरी भइरहेको छ र कन्जर्भेसनको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्ने बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम त बायोडाइभर्सिटीको बारेमा थोरै इन्ट्रोडक्सन गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि biodiversity refers to the variety of life on earth, including different species of plant, animal and micro organism. जति पनि प्लान्ट, एनिमल र माइक्रो अर्गानिजमहरूले जुन भेराइटीहरू हामीले अर्थमा पाउन सक्छौँ त्यसैले नै हामीले के भन्ने हो, बायोडाइभर्सिटी भन्ने हो। बायोको अर्थ लिभिङ बिङ हो भने डाइभर्सिटीको अर्थ विविधता हो। त्यही भएर धेरै प्रकारका भेराइटिज अफ लाइफहरू अर्थमा पाइन्छ भने त्यसलाई हामीले बायोडाइभर्सिटी भन्न सक्छौँ। Biodiversity degradation refers to the decline or loss of biological diversity due to various natural and human activities. अब बायोडाइभर्सिटी भनेको हाम्रो जुन भेराइटी अफ लाइफहरू हो भने बायोडाइभर्सिटी डिग्रेडेसन भनेको चाहिँ त्यो जुन लाइफहरू छ, बायोलोजिकल डाइभर्सिटीहरू छ, त्यसको विनाश हुँदै जानु, त्यसको लस हुँदै जानु अथवा डिक्लाइन हुँदै जानुलाई नै हामीले बायोडाइभर्सिटी डिग्रेडेसन भन्न सक्छौँ। Biodiversity degradation leads to ecosystem imbalance, loss of species and reduced ecosystem services. अर्थात् हाम्रो बायोडाइभर्सिटी डिग्रेडेसन हुँदाखेरि के के असर पर्छ भन्दाखेरि इकोसिस्टम इम्ब्यालेन्स हुन थाल्छ। इकोसिस्टम मेन्टेन गर्नको लागि हामीलाई प्रपर मात्रामा, सही मात्रामा सबै प्रकारका लिभिङ अर्गानिजमहरू चाहिन्छन्, तर एउटा मात्र लिभिङ अर्गानिजमहरू अब त्यहाँबाट लोप हुँदै गयो, इम्ब्यालेन्स हुन थाल्दछ। सँगसँगै एउटा स्पेसिसले गर्दाखेरि हैन हामीले धेरै प्रकारका स्पेसिसहरू गुमाउनु पनि पर्ने हुन्छ। त्यसकारण पनि इकोसिस्टममा एकदमै इम्ब्यालेन्स देखा पर्दछ। अब किन बायोडाइभर्सिटी डिग्रेडेसन भइरहेको छ त भन्दा कजेज अफ बायोडाइभर्सिटी डिग्रेडेसन एक रहेको छ excessive grazing in natural forest leads to damaged seeds and seedlings, decrease the growth and production of new plant. अर्थात् हामीले जस्तै ग्रेजिङ भनेको गाईबस्तुहरू चराउँछौँ हैन, बाख्राहरू अनि गाईहरू भैँसीहरू चराउँछौँ भने प्रपर मात्रामा हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो कुनै ठाउँमा हैन एक्सेसिभ चराउने होइन, एक्सेसिभ ग्रेजिङ गर्ने होइन। त्यसले गर्दा के हुन्छ भन्दा त्यहाँ जस्तै प्लान्टहरूका सिड्सहरू उम्रिरहेका हुन सक्छन्, साना साना प्लान्टहरू हुर्किरहेका हुन सक्छन्, त्यो डिस्ट्रोय हुन थाल्छ। भोलि बिहान आउने दिनहरूमा त्यो सिडहरूबाट, त्यो सानो प्लान्टबाट नै एउटा ठुलो प्लान्टहरू बनेर फरेस्ट डेभलप हुने हो। त्यहाँ अन्य चराचुरुङ्गीहरू हैन, वाइल्ड लाइफहरू डेभलप हुँदै जाने हो। यदि हामीले कुनै पनि ठाउँमा एकदमै धेरै गाईबस्तुहरू चराउन थाल्यौँ भने चाहिँ के भइदिन्छ भने त्यहाँ सिडहरू डेभलप हुन पाउँदैन, ग्रो हुन पाउँदैन, साना प्लान्टहरू ठुला हुन पाउँदैनन्। त्यसले गर्दा पनि बायोडाइभर्सिटी डिग्रेडेसन हुन सक्दछ। अर्को पोइन्ट रहेको छ construction of roads, building, dam, bridges etcetera without proper planning can lead the destruction of natural habitat of many animal. अर्थात् हामीले कुनै पनि रोडहरू, बिल्डिङहरू हैन, ड्याम, ब्रिजेसहरू चाहिन्छ विकासको लागि, तर त्यस्तो बनाइराख्दाखेरि हामीले के चाहिँ ध्यान दिनुपर्छ भन्दा लस अफ एनिमल हेबिटाटहरूलाई पनि मध्यनजर गर्नुपर्छ। जस्तै जङ्गलहरूको बिचबाट रोडहरू बनाउनु कतिको उचित हो त, अथवा भनौँ त्यहाँ पुलहरू कतिको आवश्यकता छ त। यदि हामीले बनाउनै पर्ने हो भने त्यहाँका एनिमलहरूलाई कता स्थानान्तरण गर्ने त, कता सार्ने त, हैन, सुरक्षित ठाउँमा त उनीहरूलाई पनि बसोबास गर्न दिनुपर्ने हुन्छ नि त, हैन। त्यो कारणले पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि रोडहरू, बिल्डिङहरू, ब्रिजेसहरू बनाउँदाखेरि त्यहाँका नेचुरल हेबिटाटहरू डेस्ट्रोय हुनु भएन। यदि डेस्ट्रोय हुन्छ भने त्यसले पनि बायोडाइभर्सिटी डिग्रेडेसन कज गर्न सक्छ। अर्को रहेको छ forest fire kills many wild life, plant as well as their habitat. अब फरेस्ट फायर भनेको जङ्गलमा आगो लाग्नु हैन, हामीले देखिरहेको हुन सक्छौँ। सुक्खा याममा चाहिँ हैन एकदमै आगो लाग्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ रहेका साना ठुला प्लान्टहरू त मर्छन् नै, सँगसँगै त्यहाँ भएका एनिमलहरू, उनीहरूले बसोबास गर्ने हैन स्थानहरू पुरै डिस्ट्रोय भएर जान्छ र धेरै एनिमलहरूको मृत्युद्वारा क्षति पनि हुने गर्छ। Natural calamities like flood, landslide also destroy many plant and animal. अब त्यो प्राकृतिक प्रकोप हो, मान्छेले गराएको होइन, तर पनि बाढी पहिरोले गर्दाखेरि धेरै चराचुरुङ्गीहरूको वासस्थानहरू हैन, जुन प्लान्टहरू छ, एनिमलको वासस्थानहरू, एनिमलहरू आफै पनि एकदमै मृत्युको चपेटामा पर्न सक्छन्। अर्को रहेको छ illegal trading and poaching of wild animals decrease the number of wild animals. अब लुकीछिपी हैन, जुन एनिमलको तस्करी गरिन्छ त्यसले गर्दा पनि हाम्रो बायोडाइभर्सिटी डिग्रेडेसन भइरहेको हुन्छ। Chemical pollution increase due to excessive industrialization, it affect the biodiversity of the surrounding environment. अर्थात् अब केमिकल पल्युसनले गर्दा पनि हैन, जुन हाम्रो इन्क्रिज केमिकल पल्युसन छ अहिलेको अवस्थामा, त्यो अवस्थाले गर्दा पनि बायोडाइभर्सिटी डिग्रेडेसन हुँदै गइरहेको छ। अब अर्को टपिक रहेको छ कन्जर्भेसन अफ बायोडाइभर्सिटी। अर्थात् हामीले बायोडाइभर्सिटीलाई कसरी कन्जर्भ गर्न सक्छौँ त? अब डिग्रेडेसन भइरहेको बायोडाइभर्सिटीलाई कन्जर्भेसन गर्ने उपायहरूको बारेमा हामीले हेरौँ। सुरुमा रहेको छ biodiversity conservation refers to the protection, preservation and sustainable management of biodiversity including ecosystem. यसको मतलब हामीले जति पनि बायोडाइभर्सिटीको कन्जर्भेसनको बारेमा चर्चा गर्छौँ, हामीले सर्वप्रथम के विचार गर्नु पर्यो भन्दाखेरि बायोडाइभर्सिटी कन्जर्भेसन भनेको चाहिँ उनीहरूको प्रोटेक्सन हो, उनीहरूलाई प्रिजर्भ गर्नु हो हैन, उनीहरूको जुन वासस्थान रहेको छ उनीहरूलाई त्योलाई म्यानेज गर्नु हो हैन, र उनीहरूको जुन इकोसिस्टम हुन्छ, एउटा प्रणाली हुन्छ हैन, त्यो प्रणालीलाई नै सुरक्षित राख्नु, त्यसलाई म्यानेजमेन्ट गर्नु नै बायोडाइभर्सिटी कन्जर्भेसन हो। It is essential for maintaining ecological balance, ensuring food security. हामीले वासस्थानको मात्र कुरा गरेर भएन, हामीले उनीहरूलाई आवश्यकता पर्ने हैन सुरक्षा सँगसँगै खानाहरूको पनि व्यवस्थालाई हामीले हेर्नुपर्छ अनि बल्ल बायोडाइभर्सिटी कन्जर्भेसनलाई मानिन्छ। प्र्याक्टिकली हेर्ने हो भने हामीले बायोडाइभर्सिटीलाई चाहिँ अथवा भनौँ बायोडाइभर्सिटी कन्जर्भेसनलाई चाहिँ दुईटा मुख्य भागमा, दुईटा मुख्य प्रकारमा डिभाइड गर्न सक्छौँ। त्यो रहेको छ सर्वप्रथम इन्सिटु कन्जर्भेसन, अर्को रहेको छ एक्सिटु। हामीले दुवैको बारेमा चर्चा गर्नेछौँ। इन्सिटु कन्जर्भेसनको मतलब कस्तो भन्दाखेरि कुनै पनि एनिमललाई अथवा लिभिङ अर्गानिजमहरूलाई चाहिँ आफ्नै नेचुरल वासस्थानमा उनीहरू कहाँ हुर्किएका हुन्छन्, कस्तो अवस्थामा हुर्किएका हुन्छन् हैन, वन जङ्गलहरूमा अथवा ताल तलैयाहरूमा उनीहरूलाई आफ्नै नेचुरल स्थानमा चाहिँ हुर्किन दिने, त्यहीँ कन्जर्भ गर्नेलाई नै हामीले इन्सिटु कन्जर्भेसन भन्छौँ। The method of conservation in which wildlife are conserved in their natural habitat is called in situ conservation. This method is easy and the best method is wildlife can live by interacting with physical and biological component naturally. अब यो एकदम बेस्ट मेथड र इजी मेथड पनि हो, किनकि हामीले जति पनि प्लान्टहरू, जति पनि एनिमलहरू अथवा भनौँ जति पनि माइक्रो अर्गानिजमहरू हुन्छ, जति पनि एक्वेटिक इकोसिस्टममा रहेका प्लान्ट एनिमलहरू हुन्छ, उनीहरूलाई आफ्नै स्थानमा, आफ्नै नेचुरल स्थानमा चाहिँ ग्रो गर्ने हैन, त्यहीँ प्रिजर्भ गर्ने काम गर्छौँ भने यो एउटा इजी मेथड पनि भयो हैन। उनीहरूलाई वासस्थानहरू एकदम नयाँ कन्स्ट्रक्सनहरू गर्नु परेन भने बेस्ट मेथड पनि हो, किनकि उनीहरूले आफ्नै स्थानमा चाहिँ हैन, आफ्नै नेचुरल ह्याबिटाटमा नेचुरल कम्पोनेन्टहरूसँग हुर्किन पाउँछन्। This method can be applied to all type of animals whether they are endangered or not. यसको मतलब हामीले जति पनि एनिमलहरू रहेको छ उनीहरूलाई एउटा इन्डेन्जर होस् अथवा रेयर होस् हैन, कस्तो प्रकारको छ त्यसको परवाह नगरिकन सबै खालका एनिमलहरूलाई यस्तो इन्सिटु कन्जर्भेसनमा लैजान सक्छौँ अथवा इन्सिटु कन्जर्भेसनद्वारा उनीहरूलाई प्रिजर्भ गर्न सक्छौँ, कन्जर्भेसन गर्न सक्छौँ। तर यसो गरिराख्दाखेरि हामीलाई एउटा मुख्य च्यालेन्जेस के हुन्छ भन्दाखेरि जस्तै फरेस्ट फायर भयो हैन, इलिगल हन्टिङहरू भयो, जस्तै कम्युनिकेबल डिजिजहरू, कहिलेकाहीँ रोगहरू लाग्न सक्छ, त्यो चाहिँ एउटा के हुन्छ भन्दा रिस्क फ्याक्टर हुन्छ। The challenges of the in situ method are forest fire, communicable diseases and mainly poaching or illegal hunting for some benefits. त्यस्तै गरेर other major challenges is because of larger area of in situ conservation it will be difficult to monitor. अर्को एउटा च्यालेन्ज के हुन्छ भन्दाखेरि हामीले त जस्तै नेचुरल ह्याबिटाटमा एउटा जङ्गलमा हैन, त्यो सेरोफेरोमा उनीहरूलाई कन्जर्भ गरिरहेको छौँ भने त्यो धेरै एरिया भएका कारणले उनीहरूलाई मोनिटर गर्न, कुन अवस्थामा छ हेर्न, जाँच्न त्यो चाहिँ थोरै गाह्रो हुनसक्छ। यो चाहिँ एउटा च्यालेन्ज अथवा चुनौतीको विषय नै हो। यस्तै इन्सिटु कन्जर्भेसनमा के के पर्छ त?
भन्दा नेसनल पार्कहरू पर्छ। इक्जाम्पलको लागि नेपालको कन्डिसनमा Chitwan national park, Khaptad national park केही इक्जाम्पलहरू हुन्। वाइल्ड लाइफ रिजर्भहरू पर्छ, कोसीटप्पु वाइल्ड लाइफ रिजर्भ रहेको छ नेपालमा। हन्टिङ रिजर्भ पर्छ, त्यो भनेको डोरपाटन हन्टिङ रिजर्भ छ। कन्जर्भेसन एरिया, यसमा पनि Annapurna conservation area, Manaslu conservation area नेपालमा रहेको छ। इन्सिटु कन्जर्भेसनमा रहेको जुन नेसनल पार्कहरू रहेको छ, हामीले नम्बर हेर्ने हो भने नेपालमा 12वटा नेसनल पार्कहरू छ, एउटा वाइल्ड लाइफ रिजर्भ छ, एउटा हन्टिङ रिजर्भ छ र 6वटा चाहिँ कन्जर्भेसन एरिया छ। अर्को रहेको छ कन्जर्भेसनको कुरा गर्दाखेरि इन्सिटु सँगसँगै एक्सिटु कन्जर्भेसन पनि रहेको छ। एक्सिटु कन्जर्भेसनको मतलब के हुन्छ भन्दाखेरि हामीले एउटा आर्टिफिसियल एरियामा भनौँ अथवा हामीले प्रिजर्भ गरेर हैन एउटा सानो बाउन्ड्री राखेर उनीहरूलाई त्यहाँ एउटा नेचुरल टाइपको ह्याबिट दिएर हैन प्रदान गरेर उनीहरूलाई कन्जर्भ गर्नु, एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा भनौँ न हैन, उनीहरूको नेचुरल इन्भाइरोमेन्टमा होइन कि हामीले एउटा कन्ट्रोल इन्भाइरोमेन्ट क्रिएट गरेर कन्जर्भेसन गरिनुलाई नै एक्सिटु कन्जर्भेसन भनिन्छ। Ex situ conservation can be defined as the method of conservation in which wildlife are conserved beyond their natural habitat. Natural habitat भन्दा केही फरक तरिकाले हैन हामीले जूहरू देख्छौँ नि हैन, त्यो चाहिँ के हो त एक्सिटु कन्जर्भेसन हो। Because of space and the environment, this method is more effective for endangered species of both animal and plant. अब यसको एउटा मुख्य फाइदा के हो भन्दाखेरि कुनै पनि इन्डेन्जर्ड एनिमलहरू छ, प्लान्टहरू छ भने चाहिँ हाम्रो एकदम अब्जर्भेसन, डाइरेक्ट अब्जर्भेसनमा हैन धेरै स्पेस पनि हुँदैन, एउटा सानो स्पेसमा उनीहरूलाई निगरानी गर्न सजिलो हुन्छ। त्यो कारणले चाहिँ इन्डेन्जर्ड स्पेसिसहरू जो लोप हुन थालिरहेका छन् उनीहरूलाई चाहिँ यो एकदमै इफेक्टिभ मेथड मानिन्छ। मोरओभर यो सँगसँगै looking after them and their treatment, case study etcetera will be easier. केही रोग व्याधिहरू लाग्यो हैन, बिरामी भयो भने पनि हामीले एकदमै उपचार गर्न, एकदमै केयर गर्नलाई सजिलो हुन्छ। त्यो कारणले पनि यसलाई इफेक्टिभ मानिन्छ। तर यो सँगसँगै एक्सिटु कन्जर्भेसन चाहिँ एउटा महँगो हैन, धेरै खर्च लाग्ने र धेरै लेबरहरू, धेरै मानिसहरू, जनशक्तिहरू पनि चाहिने एउटा मेथड हो, खर्चिलो हुन्छ है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यसको इक्जाम्पल भनेको बोटानिकल गार्डनहरू, जूहरू, यिनीहरू चाहिँ के हुन् त एक्सिटु कन्जर्भेसनको इक्जाम्पलहरू हो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो जुन बायोडाइभर्सिटीको कुरा गर्दा हैन के कस्तो छ त नेपालमा, नेपाल साँच्चीकै बायोडाइभर्सिटीमा रिच छ त, धनी छ त भनेर थोरै अध्ययन गरौँ। अब नेपाल हैन जुन माउन्ट एभरेस्ट 8848 को उचाइसम्म रहेको छ हैन, यहाँ तराई गर्मी मौसममा पाइने प्लान्ट एनिमलहरू पनि पाइरहेको छ हैन, मध्यम खालको हिल्ली रिजनमा पाइने प्लान्ट एनिमलहरू पनि छन् भने एकदमै चिसो हुने हैन ठाउँहरू जुन हिमालयन रिजन छ त्यो पनि पाइने गर्छ। भनेपछि नेपाल चाहिँ एउटा बायोडाइभर्सिटीको धनी राष्ट्र नै मान्न सकिन्छ। र केही तथ्याङ्कमा हेर्ने हो भने नेपालको स्ट्याटस वर्ल्डमा 27 पोजिसनमा, एसियामा 10औं स्थानमा र साउथ एसियामा सेकेन्ड स्थानमा चाहिँ बायोडाइभर्सिटीको रिच एउटा सोर्स मानिन्छ र नेपालको एउटा पोजिसन नै राम्रो देखिन्छ। Nepal keeps the world 3.2% plant and 1.1% animal variety. जति पनि अर्थमा प्लान्टको एनिमलको स्पेसिसहरू, भेराइटीहरू पाइन्छ, नेपालमा मात्रै त्योमध्ये 3.2% पाइन्छ भने एनिमल 1.1% पाइन्छ, जुन एउटा राम्रो तथ्याङ्क हो। More than 118 type of ecosystem and more than 15 type of forest. यो चाहिँ नेपालमा 118 भन्दा बढी इकोसिस्टमहरू पाइन्छ भने 15 भन्दा बढी चाहिँ फरेस्टहरू नै पाइन्छ। स्पाइनी ब्याब्लर जुन हामीले काँडे भ्याकुर भन्छौँ त्यो त नेपालमा मात्र पाइने एउटा खालको एनिमल हो। यो सँगसँगै यहाँ मैले केही प्रश्नहरू राखेको छु, यहाँले यसलाई हल गर्नुहुनेछ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।